यसैगरी नेपालीहरूको महान पर्व हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण देशमा हुनुभएका, विदेशमा हुनुभएका नारीहरूलाई हामी शुभकामना दिँदै हाम्रो टिम तर्फबाट भन्न चाहन्छौँ ह्याप्पी तिज। साथै हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। हस्त नमस्कार। ल, तिजमा गाउँको चेलीबेटीलाई खुवाउला भनेको त यो केटा कहाँबाट आएछ फेरि?
यिनका मुखा कुकुरले छेर्ने, मेरो नि घर यहीँ त हो नि, गाउँबाट भर्खर आएको।
होइन, को हो यो? ऊ लखरपाँडे, यसले त सन्दाईको जस्तो कुरा गर्नु लाग्यो, को हो यो केटा?
के कुरा गरेको? सने त मेरो जेठो दाइ हो नि त।
ए कुरो त्यस्तो पो। अब तिजको बेला सन्दाई नै छैन, तेरो दाई पनि छैन, काम त्यहाँ लथालिङ्ग छ। जा झोला सोला राख अनि काम गर्नु, त्यहाँ तिजको कार्यक्रम छ, त्यहाँ समाज गरौँ, त्यहाँ आइज है त। ल जा, ल जा गएर आइज।
लु लु
ठ्याक्कै सन्दाई जस्तै बोल्छ हौ यो त यार। ए छिटो आइज है। ल अब नानीहरूलाई मजाले तिज खुवाउनु पर्छ।
तिज होइन खुवाउने, भोज खुवाउने हो।
भोज खुवाउने,
दर दर।
खुवाउने, दर।
तैँले स्याउ सुन्तला झिँदै खालास् फेरि।
कहाँ खाने हाम्रो चेलीबेटीलाई दिने चिज खान्छु म त्यसरी।
यही हो खुवाउने, यहाँ यहाँ।
अब यो यहाँ राख्न पर्यो। ल यहाँ राखेर आफ्नो काम झ्यालुक गरौँ। केटीहरू यहाँ फेरि कुर्ती मिलाउँदै रहेछ फेरि। ल ल मिला है। अब यसलाई
यो हटाउ त, यो कुच्याउँछ।
बिस्तारै लहरबाट।
लहर पाँड फेरि लहर पाँड नै छ नि त फेरि।
अहिले सेरे र मुक्ति पनि, सेरे र मुक्ति नै आउँदैछ।
राम्रोसँग राख्नुपर्छ नि त्यहाँ।
अहिले हामी गर्दै गरौँ, तिनीहरू आउँछ पछि है त। हामी गर्दै गरौँ।
त्यो पनि छ नि त आउने बाँकी। हरि हरि
हरि पनि आउँछ, त्यो कता छैन।
धेरै आउने बाँकी छन् कि?
सङ्गीता नि आउँदा कति
सङ्गीता
काम गर्ने बेला कहाँ आउँछ नि त नि, अहिले आउँछ
नि त, त्यही त नि।
ल त यहीँ बस्छु।
अब कटिङ सटिङ गर्नु पर्यो होइन, पकाउने उतातिर हो, व्यवस्था गर्नु पर्यो सबै।
भित्र सामान ल्याउनु। तपाईँले
बसो बसो सबै अब यता काट्ने व्यवस्था गरौँ।
चक्कु ल्याउनुहोस् त। लखरपाँडे के काट्छस्?
स्याउ
नि।
स्याउ काट्छस्? ल।
त्यो चपिङ बोर्ड
फेरि खालास् नि फेरि, हेर यहाँ राख, खान्छस् तैँले फेरि, यहाँ राख।
खोइ यो निकाल।
सब झिको है। झिको लखरपाँडे के अरे?
होइन होइन, यो मासुलाई अलिकति यतापट्टि राख्नु हो।
यसको ध्यान फेरि खालि मासुमै हुन्छ।
खालि मासु, जहिले पनि मासु मासु, कति मासु खाने हो ल आज।
ए गोल्टियो।
ल यो चपिङ बोर्डमा आयो, चक्कु नआयो, अलिक बिस्तारै गर्न, त्यो मासु अलिक फाली छैन, कुकुरले खाइदिन्छ यार। राम्रोसँग गर न।
ल ल ल,
उसको अगाडि मासु नराख्नु नि फेरि।
त्यही त नि, खै।
ए चक्कु
काँचो पनि भ्याउनु बेर छैन
ल, ल, ल।
ल यो आलु सिल्लर पनि छ, गर्नु पर्यो।
खासै
यो त पर्दैन मलाई त, यो पर्दैन मलाई, यो काट्ने
तल राख्ने।
यो पहिला धोएर ल्याउनुहोस् त, धोएर धोएर
यहाँबाट निकाल्ने, यताबाट कटिङ गर्ने।
यो साफ गरेर यो सबै
सेउ पो काट्न लागेको थियो, सेउ पनि तरकारीले मिसाउने हो। सेउ त अहिले पछि दिदी बहिनीलाई खान दिनुपर्छ नि, दर खानेलाई दहीसँग खान दिने हो।
ए जसले जे मन लाग्यो त्यो खाइदिए हुन्छ क्या त?
कहाँ हुन्छ? दिदी बहिनीलाई खुवाउने
दिदी बहिनीलाई नि खुवाउने हो नि।
साफ गर्न, साफ गर्न।
दिदी बहिनीलाई
यहाँ पस्छ क्या?
हामीले पनि खाने, उनीहरूलाई नि खुवाउने।
होइन, खुवाउने त खुवाउने, यो लहर पाँडेले तरकारीले मिसाएर खुवाउनु लाग्यो कि सेउ लुकाउनु पर्ने भयो।
सेल खाने यहाँ उप्किँदै उप्किँदै यो के भयो भयो यार।
मासु भयो त उब्काउँथे।
ओइ बसन्त, त्यहाँ स्याउ राखेर रहेछ, त्यो अहिले खानको लागि हटा त त्यो।
ए, यहाँ लुका छ, यो
लुकाएर राखेको
यो लहर पाँडेले यसलाई त म यसलाई त म हान्छु क्या हो।
अलिअलि खानु भइहाल्छ नि।
अहिले मुक्ति आएपछि ठिक पार्छ फेरि अहिले।
हो, अनि मुक्तिलाई भनिदिनु पर्छ, नभए शेरलाई भनिदिए पनि हुन्छ।
बढी बढी हुन्छ। अहिले आउँछ।
ए कमल, त्यो केरा पनि ल्याउ त्यता, अहिले यसले भेटाएर खान्छ के?
ए खान्छ भने मैले यता लुकाएर राखेको।
हो, यहाँ ल्याउ।
तल राखे, तल राख।
तल राखेको छु म यहाँ लुकाएर, म हेरेर बस्छु नि।
नेपाली दिदी बहिनीलाई खुवाउनु खोज्ने, अहिले मैले खाएको भन्ने चक्कु प्ल्याट्टै गाडिदिन्छ त्यहाँबाट फेरि।
चक्कु प्ल्याट्ट अहिले। यसले त, ए सुरज, यसले त के भनेर त म
छोडे छोडे, राम्रोसँग काट, मसिनो बना।
राम्रोसँग काड भनिरहेको छु, दिदी बहिनीलाई खुवाउने हो, राम्रोसँग
खान नपाएर हिसाबले खान नपाएर।
खान नपाएर ल यो खा,
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
यहाँ छिल्नु कि पकाएको?
उक्किँदै
अन्त खानु मात्रै जान्नु त कहाँ उकाउनु जानु? फेरि यहाँ पाएर त्यसले त सुरज अलुवा खाएर मजाले खुल्ला खुल्ला गर्छ। ओहो, ल है, ल है।
काट्ने बेलामा नाचिरहन्छ, अहिले हातै स्वाट्टै काटेर खान्छ।
काट्ने के हो त, मासु एउटा चोटो भयो नि बढ्छ, नगर काट्न दे। नाच नाच
यसको मासु खाने, यस्तोको मासु खानु, म त कुखुराको मासु खाने हो।
डल्ले मासु खाने त यहाँ आएको पछाडि।
अनुहार पनि परेकै छ।
अनुहार मात्रै रङ पनि हेर रङ।
ओइ केटी हो, उता हेर्दा प्रेमलाई त कुकुर पो भनिरहेको छ।
जस्तो मान्छे त्यस्तै भनेर होला नि।
झन् त्यो मुक्तिलाई दुईजना झन् गायकहरूलाई पठा भन्थ्यो, अहिलेसम्म आएको छैन।
आउँदै होला, आउँदै होला।
आउने एउटा नाच्न बल्ल हाल्छ। ताना बिर्सिजाने मायालाई के भन,
बिर्सिजाने मायालाई के भन।
ओइ साडे तरतरी पसिना आएको छ, फेरि त्यहाँ झोल धेरै होला, विचार पुर्या।
भगे भयो त नि, पानीको सर्टेज छ हाम्रो गाउँमा।
ठिक हो नि।
अनि
बाटैमा तनाउ बिर्सिजाने मायालाई के भन।
खोइ खोइ बसन्त, यहाँको थाल खोइ। यही छ त।
गीत सुना त गीत। अहिले म नाच्यो भने दम
नाच्ने, नाच्यो भने दम खान्छ नि, नाच्ने।
छिटो गर, काम गर, मुख होइन यहाँ सबै दिदीबहिनी बहिनीहरू आउने बेला भइसक्यो, तिमीहरू यहाँ मुख बजाउने काम गर, काम है। काटो, म यहीँ हातै रोकेको छैन, काटे काटे छु यहाँ, काटो काम गर खुरुको।
ओइ अलिक छिटो गर्न, छिटो तर यहाँ आमाहरू आइसकेको छ।
ल पाइँदैछ होइन, अब अरू जे जे चाहिन्छ त्यो सब ल्याउने जिम्मा मेरो। यो तपाईँ समात्ने कि म थाहा मैले राख्छु। यसलाई पुरा फार फुर पारेर भार भुर पारेर सट्टा हान्नुपर्छ क्या।
सर्वप्रथम त सबैलाई नमस्कार। नेपालीहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा एलपिजी लखरपाँडे गाइजले आयोजना गरेको दर खुवाउने कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभएका अतिथिहरूलाई आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार कृष्ण राणाबारज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला र यसै गरी पत्रकार कृष्ण छेत्रीज्यूलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार ऋषि दाहालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकदोहोरी गायिका अनिता पन्तज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकदोहोरी गायिका रबिना गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई खादा, माला र अबिर लगाइदिनु हुन यसै भगवतीटार आमा समूहका अध्यक्ष शशि गुरुङज्यू र टोल विकास संस्थाका अध्यक्ष रोमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार एवं समाजसेवी असिल कुमार साईलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।